कमरेड पुष्पलाल श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव त हुनुहुन्थ्यो नै, उहाँ त्योभन्दा अगाडि बढेर नेपालको कम्युनिस्ट आन्दोलनको एउटा दार्शनिक, विचारक, चिन्तकको रूपमा पनि आफ्नो भूमिका र योगदानलाई राम्रै स्थापित गर्नुभएको व्यक्तित्व हुनुहुन्छ कमरेड पुष्पलाल श्रेष्ठ। यहाँ अघि आए जस्तै नेपाली समाजको विकास कसरी भयो, नेपालमा मातृसत्तात्मक युग कस्तो थियो र त्यो कसरी अगाडि बढ्यो भन्ने कुराको पहिलो भौतिकवादी व्याख्या प्रस्तुत गर्ने अनुसन्धानकर्ता पनि कमरेड पुष्पलाल श्रेष्ठै हुनुहुन्थ्यो। कारण कम्युनिस्ट पार्टीको संस्थापकको रूपमा मात्रै होइन, उहाँको योगदान एउटा दार्शनिक चिन्तकका रूपमा, सामाजिक विज्ञानको अनुसन्धानकर्ताको रूपमा पनि प्रखर थियो। त्यसकारण कमरेड पुष्पलाल श्रेष्ठलाई सम्झिँदा हामीले एउटा संस्थापकको रूपमा मात्रै होइन, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा चिन्तकको रूपमा, मौलिक व्याख्याताको रूपमा, विश्लेषणकर्ताको रूपमा पनि हामी सम्मान गर्छौँ, स्मरण गर्छौँ। मैले अहिले दुई तिनवटा कुरामा अथवा चारवटा कुरामा मात्रै केही कुरा कमरेड पुष्पलालको सन्दर्भ राखेर बिदा हुन चाहन्छु। कमरेड पुष्पलाल आफ्नो समकालीन विश्व परिस्थितिको विश्लेषण, नेपाली समाजको विश्लेषणको आधारमा सही विचार र राजनीतिक कार्यदिशाको एउटा खाका उहाँले कोर्नुभयो पार्टी स्थापनाको बेलादेखि नै, र आफूले त्यो निकालेको निष्कर्षप्रति उहाँ दृढ नै रहनुभयो। जसरी पूर्ववक्ता साथीहरूले पनि धेरै कुरा राख्नुभयो, तर उहाँले त्यो विचार र राजनीतिक कार्यदिशा प्रस्तुत गर्दै गर्दा कम्युनिस्ट पार्टीभित्र उहाँका विरुद्ध अनेक खालका षड्यन्त्र भए भन्ने कुरा पनि यहाँ आयो। उहाँको विरोध भयो, महाधिवेशनबाट उहाँको विचार पारित भए पनि उहाँको नेतृत्व स्थापित हुन दिइएन आदि इत्यादि। र तेस्रो महाधिवेशनमा गएपछि पार्टी विभाजन भयो र फेरि त्यही विचार र राजनीतिक कार्यदिशाकै आधारमा कमरेड पुष्पलाल श्रेष्ठले पार्टी पुनर्गठनको प्रयास गर्नुभयो। त्यही विचार र राजनीतिक कार्यदिशाकै आधारमा कम्युनिस्ट आन्दोलनको एकताको प्रयास अगाडि बढाइ नै राख्नुभयो। यस अर्थमा आज कमरेड पुष्पलाललाई हामीले सम्मान गर्दै गर्दा, उहाँप्रति श्रद्धा व्यक्त गर्दै गर्दा हामी सबैले बुझ्नुपर्ने कुरा फेरि पनि विचार र राजनीतिक कार्यदिशालाई केन्द्रबिन्दुमा राखेर कम्युनिस्ट आन्दोलनको एकीकरण र ध्रुवीकरणका निम्ति प्रयास गर्नु, निरन्तर जोड लगाउनु नै कमरेड पुष्पलाल प्रतिको सच्चा श्रद्धा हुन्छ भनेर म भन्न चाहन्छु। र यहाँ उपस्थित भएका या नभएका पनि सबै पार्टी र नेता साथीहरूलाई अहिलेको अवस्थामा सही विचार केलाई भन्ने भन्ने बारेमा केही कुरा भनेर म त्यो अपिल पनि सबैलाई गर्न चाहन्छु। अहिले नेपाली कम्युनिस्ट आन्दोलनको मुख्य समस्या के हो? किनकि कमरेड पुष्पलालले जनवादी क्रान्तिको लाइन विकसित गर्दै गर्दा या त्यसको निम्ति सशस्त्र सङ्घर्षको अनिवार्यता, त्यो पनि अघि यहाँ भनिया जस्तै दीर्घकालीन जनयुद्धको अनिवार्यताको कुरा गर्दै गर्दा उहाँले मुख्य दुश्मन को हो र मुख्य दुश्मनका विरुद्ध अरू सबै शक्तिहरूसँग संयुक्त मोर्चाको कार्य दिशा या संयुक्त मोर्चाको रणनीति पनि कमरेड पुष्पलालको एउटा ठुलो योगदान भित्रै पर्दछ। र उहाँले त्यति बेला भन्नुहुन्थ्यो, अहिलेको मुख्य हाम्रो सङ्घर्षको निशाना भनेको निरङ्कुश राजतन्त्र नै हो, सामन्तवाद नै हो। सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध मिल्न सक्ने जति सबैलाई मिलाएर सङ्घर्ष गर्नुपर्ने आवश्यकतामा उहाँले निरन्तर जोड दिनुभयो। त्यहाँबाट उहाँ कहिल्यै पनि दायाँ बायाँ गर्नु भएन। यद्यपि उहाँको जीवनकालमा त्यस खालको मोर्चा बनेर निरङ्कुश तन्त्रका विरुद्ध ठुलो आन्दोलन त बन्न सकेन, तर सैद्धान्तिक र रणनैतिक ढङ्गले कमरेड पुष्पलालले मुख्य दुश्मन किटानी गरेर त्यो सामन्तवाद नै हो र त्यसको राजनीतिक प्रतिनिधि निरङ्कुश राजतन्त्र नै हो। त्यसकारण त्यसका विरुद्ध मिल्न सक्ने सबै शक्तिहरूलाई मिलाएर जानु नै अहिलेको सही रणनीति हो भन्नेमा अडी नै राख्नुभयो। आज जति बेला हामी कमरेड पुष्पलाललाई सम्मान गर्दैछौँ, उहाँबाट सिक्ने कुरा गर्दैछौँ भने हामी अहिले हामीले किटान गर्न सक्ने, किटान गर्नुपर्ने हाम्रो मुख्य सङ्घर्षको निशाना को हो, त्यसमा स्पष्टता हासिल गर्ने र त्यसैको आधारमा बृहत्तर संयुक्त मोर्चा निर्माण गर्ने कुरा पनि मेरो विचारमा कमरेड पुष्पलालप्रति सम्मानको एउटा अभिव्यक्ति हुन सक्दछ। र मलाई लाग्छ हामी धेरै जसो आफूलाई कम्युनिस्ट भन्ने जति हामी आजको हाम्रो सङ्घर्षको निशाना दलाल नोकरशाही पुँजीवाद हो भन्ने कुरामा मोटामोटी एकै ठाउँमा भएको देखिन्छ। सामन्तवादका अवशेष प्लस दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद र तिनैको बीचमा खेल्ने बिचौलियाहरू नै अहिले नेपाली क्रान्तिको मुख्य तारो हो भन्ने कुरामा पनि सैद्धान्तिक रूपमा त्यति धेरै विमति भएको देखिँदैन। दलाल पुँजीवादका विरुद्ध सङ्घर्ष केन्द्रित गर्नुपर्दछ। आज यदि कसैले दलाल पुँजीवादप्रति नरम, कम्युनिस्ट आन्दोलनप्रति गरम, नोकरशाही पुँजीवादप्रति नरम र त्यसका विरुद्ध सङ्घर्ष गर्ने शक्तिप्रति गरम भयो भने बुझ्नुपर्छ दालमा केही कालो छ। हामी सबैले बुझ्नै पर्छ। दलाल पुँजीवादको कुरा गर्ने थुप्रै बौद्धिक व्यक्तित्वहरू आज यही विषयमा सबभन्दा बढी भ्रमित, दलाल पुँजीवादसँग समर्पण गर्ने प्रवृत्तिलाई किटान गर्नु, त्यसका विरुद्ध वैचारिक, राजनैतिक, सांस्कृतिक, साङ्गठनिक हरेक दृष्टिकोणले सङ्घर्ष गर्ने कुरालाई प्राथमिकता दिनुको सट्टा थाहा पाई पाई पनि त्यस्ता तत्त्वहरूप्रति हामीले उदारता अपनायौँ भने हामीले दलाल पुँजीवाद मुख्य निशाना हो भन्नुको कुनै अर्थ र माने रहने छैन। त्यही मैले कमरेड पुष्पलाललाई सम्झिँदै गर्दा आजको दिनमा हामी कम्युनिस्ट भन्नेहरूले कम्तीमा पनि सैद्धान्तिक रूपले र राजनैतिक र व्यवहारिक रूपमा पनि दलाल नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्ष हो भने दलाल नोकरशाही पुँजीवादका विरुद्ध खडा हुने सबैको बीचमा मोर्चा, एकता, ध्रुवीकरणको निम्ति हामी सबैले पहल गर्नुपर्दछ। यसको निम्ति म सबैलाई अपिल गर्न चाहन्छु, कोही भ्रमित हुन जरुरी छैन के साँच्चै हामी दलाल पुँजीवादका विरुद्ध, नोकरशाही पुँजीवादका विरुद्ध इमान्दारिता साथ विश्लेषण गरेको हो भने हामी त्यसमा एकताबद्ध गर्ने आधार खोज्न सक्छौँ, निर्माण गर्न सक्छौँ, एउटा बलियो शक्ति बनाउन सक्दछौँ। त्यसकारण कमरेड पुष्पलालप्रति सम्मान गर्दै गर्दा म सबै कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता साथीहरूलाई यसैको आधारमा हामीले आफ्नो एकतालाई पनि अगाडि बढाउने र यसैको आधारमा बृहत्तर संयुक्त मोर्चा निर्माणको निम्ति पनि पहल कदमी गर्यो भने मात्रै कमरेड पुष्पलाललाई हामीले साँचो अर्थमा सम्मान गरेको ठहर्छ भनेर भन्न चाहन्छु।